हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ न्यू डे न्यू भ्लग भन्दिनँ, यसलाई चाहिँ भिडियो भन्छु, किनकि घरमा कोही नभएको मौका पाएर चाहिँ मम्मी चाहिँ बजार जान आँट्नु भएको छ। त्यही मौका पाएर मम्मीलाई म प्र्याङ्क गर्दैछु। आज चाहिँ मैले अस्ति पसलबाट सिगरेट लिएर आएको साथीहरू, म यसलाई चाहिँ सिगरेट प्र्याङ्क गर्न जाँदैछु मम्मीलाई। मम्मीको रियाक्सन के कस्तो आउँछ हेरेर प्रतिक्रिया दिनु होला। मैले लाइफकै फर्स्ट टाइम हो यो, यसलाई म धुवा फाल्छु यसरी। अब मम्मी चाहिँ आइपुग्ने बेला हुन आँट्यो होला, तल के गर्दा
म एकदम सानोमा सानो भोल्युममा बोलिरहेको छु, यहाँ सुन्न सक्नुहुन्छ। सो साथीहरू, त्यति बेलासम्म म अहिले।
A few moments later.
हुने बेला भयो।
भयो, अब एकछिनमा जान्छन् अरे हौ साथीहरू। कस्तो गलो बस्यो, मेरो त पानी झरी परिरहेछ।
पानी झरीमा बजार जान आँट्नुभयो, कसरी आइपुग्नुहुन्छ?
हात खुट्टा धुँदै थिएँ, त्यहाँबाट त्यहाँ के के गरेर आएको।
अनि
के गरेको तिमीले चाहिँ?
साँच्ची गरेको
के पुरा गन्ध छ अनि टाउको दुख्ने, के छिटेर बसेको यहाँ?
मैले पर्फ्युम लगाएको हौ भएर कपाल पनि सोहेको छैन, पर्फ्युम लगाएको हौ भएर
कस्तो कस्तो गनायो अनि पुरा। मलाई त टाउको दुख्यो यहाँ आएपछि, पुरा गनायो त नि।
पर्फ्युम लगाएको लाउने तपाईँ पनि
नलाउने, यहाँ पुरै गनाइरहेको छ।
पर्फ्युम ल, पर्फ्युम पर्फ्युम पर्फ्युम
होस् होस् होस्, पर्दैन, नल्याउ न। कस्तो गनायो, कुन खालको रहेछ हौ त्यो चाहिँ? यस्तो सिगरेट जस्तो गनायो त खै।
सुन्दैन न, सिगरेट जस्तै गनाउँछ
यो होइन गन्ध, यहाँ अर्कैको छ। छ्या
यो, सिगरेटै हो यो, सिगरेट जस्तै गनाउँछ हौ।
साथीहरू, अलिक एकछिनमा जाने अरे कि, अनि अब सँगै जाने।
कहाँबाट सिगरेट आउँछ, कहाँबाट सिगरेट आउँछ? यो सिगरेट जस्तै हो कि। अब बजार जाने मान्छे पर्फ्युम सर्फ्युम लगाएर पो जानुपर्ने त। मेरो त टाउको दुख्यो,
यो गन्ध अर्कै छ, के को गनायो यो?
त्यो के गनायो मलाई थाहा भएन,
कस्तो खालको गनायो भन्नु मान्छे। यो पुरा सिगरेट, हाम्रो घरमा त सिगरेट खाने त कोही छैन त। सिगरेटको पुरा धुवाँ पनि गन्ध पुरा आयो है यहाँ चाहिँ।
कहाँबाट आयो।
र म हिँड्ने बेला भएको, म
मैले त के गरेको, मैले त रुगा लागेर होला, मलाई त के गर्दा
झोला लिन आएको कि, म झोला लिएर जानु पर्यो, ऊ त्यहाँ राखेको छु हो।
बजार जानु चाहिँ छिटो छिटो गएर आउनु, पानी पर्छ, छिटो छिटो गएर आइहाल्नु। त्यही हो,
यो अर्को झोला चाहिँ लान्न, यही मात्रै लानु पऱ्यो, अर्को उहीँ किन्नुपर्छ होला हौ, योपालि जेब्रा किन्नु पऱ्यो, अनि त्यसमा ल्याउनु पर्ला भन्नु।
गाडी पनि छुट्छ होला, छिटो छिटो गएर आइहाल्नु नि।
के सबै यहाँतिर के फोहोरै फोहोर छ त सबै, अनि यहाँ कालै यो के को यो?
सुन्ने के गरेछ हौ,
ऊ यहाँ पनि कालै छ, के गर्यो यहाँ चाहिँ सबै कालो
केही गरेको छैन हौ मैले। अरे मेरो टाउको दुख्यो हौ।
सबै। यो गन्धले हेर के चाहिँ छिटिन हौ यिनले।
पर्फ्युम हौ, पर्फ्युम लगाएको मैले, त्यही पर्फ्युमले चाहिँ गनायो।
खोइ सधैँ त यस्तो अनि बास्ना आउँथ्यो, यो त पुरा पुरा सिगरेट गनायो यो त।
अर्को नयाँ ल्याएको छ नि त अहिले।
नुहाएको कपाल पनि कोर्या रहन्छ, यस्तो छ कपाल सबै। कोर्नु नि यो कपाल अनि कति बेर कोर्ने, नानी सुतिरहेको छ पानी झरीमा, एकछिन त सुत्छ। अब बुवाहरू कति बेर आउनुहुन्छ, अब बाउ छोरा चाहिँ खाजा साजा बनाएर दिनु, नानीले दिन्छ कि दिँदैन हो।
ल ल ल, लु बजार जाने मान्छे छिटो छिटो फटाफट गरेर जानु।
होइन साथीहरू एकछिनमा जाने अरे, अब 10-15 मिनट त अब आराम गर्छु।
मेरो यहाँ मेरो आफ्नै काम छ,
अनि कस्तो के चाहिँ गनाइरहेको छ हौ यहाँ त पुरा, के गनायो के चाहिँ
केही गर्न छैन हौ, केही गर्न छैन कि।
यस्तो सधैँ त यस्तो गन्ध मन्द
तपाईँलाई त्यस्तो लागेको मात्रै हो, बाटोतिर कसले केही खाएर बाटो घर छेउमा त्यस्तै हुन्छ, गनाउँछ, यताउता गनाउँछ, गाडीको त्यो के तेलहरू गनाउँछ, त्यस्तो हुन्छ।
गन्ध मन्द पुरा। यो कि भाइले के ल्याएर अँगार जस्तो नि कोरिरहेको छ यहाँ, के राखेको छ
अँगालो होला हौ, नानीलाई कालो टिका लाउँदा हो।
यहाँ? लाइट यहाँतिर अँगारै अँगार छ सबै। यहाँ के हो यो चाहिँ?
ल कहाँबाट चुरोट आएछ,
लाइट सबै यहाँ त अनि यस्तो छ त नि,
कसले चुरोट ल्याएछ हौ आफ्नो घरमा, कसले खान्छ यहाँ सधैँ?
बाहिर कसले खान्छ चुरोट? देखिन त मैले त।
चिसो चिसो पनि छ।
भर्खर खाए जस्तो छ त यो त, भर्खर खाए जस्तो छ त। अनि
कसले खायो कि तपाईँ फेरि खाना लिन अघि खानुभएको थियो?
है म नआएको कति बेर भइसक्यो, मैले यस्तो यो के आधी खाँदै मलाई लाउँदै गर्दैछौ।
खानुहुन्छ के खान्छ? पक्कै बजार जाने अब मौका पाएर फेरि खाँदै उँभो जान्छु भनेर पो ल्याउनु।
अहिले मम्मी I भनेर हतार मारेर त्यहाँ के अरे यस्तो भनौँ पाकिटमा हुनुपर्ने लुकाएर खाने पाकिटको चाहिँ भनौँ त्यो लुकाएर खानेले यस्तामा हाल्दा रहेछन्। यो चिसो छ, यो अहिले तिमीले खाएको हुनुपर्छ, यो
खाइनँ मैले, त्यस्तो नभन्नु न, मैले खाइनँ
पक्कै यो तिमीले खाएको हो है।
खाइनँ भन्दैछु। मेरो किन सास सुन्नु?
है
किन सुन्नु?
खै हेरौँ सुन्नु, पक्कै यो तिमीले खाएको हुनुपर्छ है। यो चिसो छ नि त अहिले खाएको
खोइ हेर्नु कस्तो खाइहेर्नु कस्तो हुँदैछ।
हो। त्यहाँ ऊ लादी छ अहिले खाएको। के चाहिँ खाएको यो?
आया नकुट्नु न, मैले खाएको हौ अघि।
के खाएको यो?
कस्तो हुन्छ भनेर खाइहेर्नु,
कहिल्यै खाएको देखेको पनि थिएन, यस्तो खाने गरेको रहेछ नि त यो चाहिँ।
कस्तो हुँदो रहेछ भनेर खाइहेरेको कि मिठो हुँदो रहेछ।
ए खाइहेर्छ नि त कहिलेदेखि ढुक्कै सानैदेखि खाने बानी लागेको रहेछ क्या र, स्कुल जाँदा यही दन्काउने गरेर रहेछ क्या र ढुक्कै।
त्यही हो।
अनि त्यो कहाँ लागेको बानी छोड्दैन भनेको यही हो। छ्या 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 छ्या
होइन मैले आज मात्रै खाइहेरेको, कस्तो हुँदो रहेछ भनेर खाइहेरेको चिसो भएको बेला।
छ्या। चिसो यस्तो गर्मी छ, चिसो हुनु अरे
अस्ति पसल जाँदा ल्याएको थिएँ, मिठो हुँदो रहेछ। तपाईँ पनि खाइहेर्नु न, म सघाउँछु।
हुन्छ, यस्तो मिठो हुन्छ के अरे के के खानेकुरो पो मिठो भनेर खान्थ्यौँ, यस्तो चिज के खाएको यो?
खाइन् त अलिकति तान्नु न।
आगो यता लुगामा पर्ला, ठिक।
कोही नभएको। आया हौ नकुट्नु न हौ, खाइहेर्नु न, खाइहेर्नु न कस्तो मिठो हुन्छ।
के खाएको यो?
नखुट्नु मैले नकुट्नु त। तपाईँ अहिले नखाइदिएसम्म मलाई कुट्दैन, भरे खाएपछि खै कान्छीले त म खाइहेर्छु भन्नुहुन्छ। कस्तो हुँदैछ म पनि चाखिहेरौँ।
अरे छौडा रहेछ यो आइमाईले त। नानी त्यत्रो छ, गन्ध मन्द कोठामा यस्तो त थिएन त हौ, के हो आज चाहिँ?
कति मजा आएको यो खानुलाई।
के टेन्सन हुनेले मात्रै खान्छन् त यो? के खाएको यो?
आइया नकुट्नु न।
के खाएको यो?
ए खाइहेरेको कि तपाईँ खाइहेर्नु न कति मिठो, कति आनन्द। अघि मलाई ढाड दुखिरहेको थियो।
कहाँ लगेर झोसी? अब लुगा झोस्छ, यसले उपद्रो चाहिँ गर्छ है गर्न चाहिँ।
उपद्रो सुपद्रो गर्दैन। हेर्नु, खाने हो भने बसेर खाऊँ, नखाने हो भने तपाईँ जानु, म यहाँ बसेर खान्छु।
जान्छु बजार म, यस्तो बसेर त मलाई
बस्नु न एकछिन बस्नु, म यसै काम
खै म बजार जान्छु यहाँ। खै यहाँ पैसा अलिअलि छ नि दिइराख्नु पऱ्यो। त्यो सिगरेट मोबाइल ल्याइँदैन, ठुलो सिगरेट किन्दा दन्काइरहँदी रहेछ।
के को पैसा, म त चुरोट खान्छु नि पैसालाई। बस्नु यहाँ
मोबाइल ल्याइदिनु त्यो सिगरेट खाने पैसाले चाहिँ।
मसँग,
तपाईँको पैसा जम्मा गर्नु अनि त्यहाँबाट भरे भाइ बुवा आएपछि म भरे चाहिँ भनिदिन्छु नि त, म यसरी खाँदिरहेको भनेर चाहिँ।
म तपाईँले नभन्नु न, हेर्नु न तपाईँ पनि खाइहेर्नु।
म बुवा मम्मीलाई पनि फोन गरेर म सुनाइदिन्छु। खाने स्कुलमा खाने गरेर रहेछ क्या लुकी लुकी, म त लुकी लुकी खाएको हो त्यो।
ए त्यो मैले आजै खाइहेरेको कस्तो हुन्छ सुनाउनु। खाने गरेको थियो, सही भन्नु, मैले खाने गरेको त मैले खाएँ, मैले अस्तितिर पनि खान्थेँ।
मरेकै रहेछ यो आइमाईले चाहिँ काम नदिने रहेछ।
म नदेखि नदेखि खाएँ, मैले खाएकै हो। अनि खाएपछि त्यो तिते पानी खानु पर्दो रहेछ, त्यस्तो हुन्छ।
जान्छु म भएछ, छोड छोड, म बजार हिँडेको मान्छे यस्तो खाएर मलाई यहाँ अल्मल्याइरहने हो त नि।
बस्नु बस्नु बस्ने,
भरे बुवा र भाइ चाहिँ आएपछि म नसुनाइदिएको त नानी उठ्छ अहिले यस्तो खाएर बसिर।
नसुनाउनु, हेर्नु सुनाउँदै नसुनाउनु, तपाईँ पनि खाइहेर्नु।
के के खाने गरेछ, के को टेन्सनले चाहिँ खाएको यो?
म त खाइहेरेको त कति आनन्द, ढाड दुखिरहेको थियो चिसोले, त्यसको बाद सबै गयो।
खै कहाँ दुख, खै ढाड, खै कता दुखेछ ढाड, खै
आइया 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 दामी बसो भयो।
कति हो राम्रो, खै अझै ऊ
आइया कत्रो हानेको भयो कि अब। बस्नु तपाईँ, बस्नु यहाँ बस्नु, हेर्नु तपाईँ र म मिलेर खाउँ न चुरोट चाहिँ।
चुरोट खाने कुरै नगर, त्यो मुख चाहिँ भत्काइदेऊ न बरु पड्याङ पड्याङ दिएर चाहिँ।
मलाई कुट्ने कुरै नगर्नु न।
लु कतिको
आया छ हौ,
हो
कस्तो नङ्गा रहेछ हौ, कता दुःख। किन कुटेको हौ मलाई चाहिँ? मैले खाएँ त के बिगारेँ?
हो त्यो मुख खाने मुख च्यात्नु पनि पर्ने रहेछ नि। भरे अब बुवा भाइ चाहिँ आएपछि चाहिँ पहिले सुनाउने हो।
तर मलाई कुटे पनि म खान छोड्दिनँ, म खान्छु। लागेको मान्छे कसरी छोड्नु, छोडिदिनँ म। तपाईँ पनि खाइरहनु।
बजार जाने बेला के यो बित्थाएछु माथि झोला छोडेछु र पो त मैले यो देख्नु परेको। तर यो ढुक्कै खाने गरेको छ लुकी लुकी। नानी सुताएर चाहिँ म ठिक पर्न थालेँ।
खाने गरेको थियो।
यता दन्काउने गरेको रहेछ यस्तो। छ्या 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 छ्या, यो त टेन्सन हुनेले मात्रै खान्छन् भन्थे त हौ यो चाहिँ। यस्तो चाहिँ
दुखेको छुइनँ जाति भयो मलाई, मजाको भयो।
बजार कहाँ के गर्ने हुन आँटेको मान्छे। अब सौदा पनि के के ल्याउने हो सबै बिर्सिने ल, सबै लुगा झोसेर सक्यो, लुगा झोस्यो।
ल अब अहिले यति भरे खान्छु त्यहाँदेखि त तपाईँ गएको लु जानु तपाईँ, कि खाने भए दिएर पठाउँछु, अर्को पनि छ। बाटोमा मान्छे छल्लेको बेला तान्दै हिँड्नु नि, कसले के भन्छ, बाटोमा यसले खाइ भन्दैन, बाटोमा हिँड्ने मान्छेले खायो भन्छ।
होइन, मान्छेले नखाने होइन खान्छ, तर नानीको आमा कहिले अहिलेसम्म खाएको देखाएको थिएन।
नानीको आमाले चाहिँ केही खानै नहुने, छोरी मान्छेले चाहिँ केही खानु नहुने, छोरी मान्छेले नखाने भनेर लेखेको छ त्यहाँ,
अब त्यो नानीलाई असर गर्दैन।
गर्दैन कि नानीको आमाले कसैले खाएको छैन।
मुखै कहिले मुख लाग्दिन्थ्यो, यो के साह्रो मुख लाग्छ आज यो आइमै। राम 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 राम, के गर्छ तँलाई?
हेर्नु छोरीले नखाने भनेर लेखेको छैन, म त खाएँ, म त खान्छु, म त के कुरो भनिदिन्छु।
सबैलाई फोन गरेर चाहिँ उता चाहिँ सुनाइदिनु पऱ्यो, अनि यता दिदीलाई पनि भन्नु पऱ्यो, दिदी भिनाजुलाई।
ए भन्ने कुरै नगर्नु कसैले, खाने हो भने दुईजना मिलेर खानु, नखाने भने तपाईँ पनि चुप म पनि चुप, म गुपचुपमा खाइरहन्छु।
मुनाले नि अनि खाँदैन नि त अनि यस्तो।
नरिसाउनु। लु आजदेखि खाएँ, अबदेखि खाँदिनँ नि त बुवा,
मेरो कसम खा टाउकामा।
मैले मेरै कसम खाएँ, तपाईँले चाहिँ के खानु, मैले मेरो कसम खाएँ, खाएँ त।
बजार जाने बेला हो मेरो त, बजार जानुपर्ने पैसा छ नि अलिअलि दिनु नि मलाई।
कसको खाउँ लु कसम, लु भन्नु, कसको कसम खानु,
त्यो सिगरेट किन्ने पैसा चाहिँ मलाई दिएको भए हुन्थ्यो नि बरु।
कसको कसम खानु, मसँग पैसा छैन।
सिगरेट, अहिले सिगरेट चाहिँ ल्याएर खाइरहने
बाँदरको खाउँ कि राँगाको खाउँ कि भैँसीको खाउँ, कसको खाउँ?
हुन्छ बेरेर खाँदा।
कसम पो भने त मैले कहाँ त्यसको टोइलेट खाने भनेको त नि,
बाँदरको ल्याएर ऊ त्यहाँतिर भनौँ जति बाँदर आउँछ
खाँदिनँ म त्यसको कसम खान्छु भनेको, त्यसको टोइलेट खान्छु भनेको होइन त मैले।
बेरेर हो त्यो हुन्छ सुर्ती के अरे सिगरेटमा बेर्नु, उयो गर्नु के अरे
लु त्यही हो, मैले भनेको कुरा यही हो, खाने खाने खाने।
सादा कपीमा बेर्नु अनि खानु।
लु तपाईँ पनि खानु, यहाँनिर प्रमिस गर्नु मलाई, यहाँ हात राखेर
गर्दिनँ म, कसै केही गर्दिनँ, खान्न पनि म गर्दिनँ हौ।
खान्छु भन्नु। किन रिसाउनु भएको बित्थामा काम नपार? हेर्न यस्तो खालको बुहारी त भेटिँदैन, खाने मान्छे त आएकै खाने भन्छु म त।
र त लुकी लुकी खाएको रहेछ त। अब देखि देखि खानेले त तलतिरै खान्छ। यहाँ भनौँ अब भाइ बुवा हिँडेपछि म पनि यहाँ अहिले
लुकी लुकी खाने गरेको थियो, त्यही हो। मेरो टाउको दुखो अब चाहिँ भयो, म खाएर बस्छु।
झोला लिन आएको थिएँ र मात्रै, नभएदेखि यो थाहा पनि हुने थिएन। कस्तो बनाएर नि। खोइ म जान्छु, खोइ मेरो छाता छैन हौ, छाता पनि ले
छाता त्यहीँ होला नि,
छैन यहाँ छाता। टाउको मेरो चाहिँ टाउको दुखो।
छाता यहीँ छ। हिँड्ने कुरै नगर्नु, के खाने भए सँगै मिलेर खाऊँ, बजार माथि भोलि जान नि हुन्छ, खाएर बसौँ न त, के छ र। ढिलो भयो, साथीहरू छोडेछन् भनिदिनु बुवालाई।
बुवालाई किन भन्नु मेरो बजार जाने हो?
अन्त नि बुवाहरूले किन नगएको भन्दा
अब पैसा त्यो सिगरेट किन्ने पैसा चाहिँ यहाँ दिउँ न, कति छ पैसा चाहिँ ल्याउँ यहाँ, छैन मसँग पैसा।
छैन पैसा सैसा, कसैको पैसामा छैन, त्यहीँ रहेछ छाता, कसैसँग पैसा पनि छैन।
मेरो छाता यहीँ रहेछ नि, त्यसको त्यो पुरानो छाता ल्याएर दिँदै चाहिँ सिगरेट किनेर खायो, पुरानो छाता बोको हो नि।
अँ नयाँ किन बोक्नु, चुरोट खान भयो भने मलाई त सबै थोक, मलाई भात पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, म चुरोट खायो भने म जिन्दगी बिताइदिन्छु।
यहाँ अब मेरो त चेक पनि गर्नुपर्ने हुन्छ। भरेदेखि भात खान यहाँ थालेर अघि सर्न चाहिँ पाइँदैन, भात खानै पाइँदैन भरे।
भयो, मलाई चुरोट चाहिँ ल्याइदिनु भरे अन्त कतिवटा चुरोट ल्याइदिने?
तँलाई चुरोट
ल्याइदिनु न, ल्याइदिनु चुरोट। हेर्नु दुईवटा प्याकेट ल्याइदिनु, त्यसले मलाई 10 दिन जति पुग्ला, 10 दिन जति पुग्छ। त्यहाँदेखि उता फेरि भाइ बजार जानुहुन्छ, म त यसको सल्लाह लगाएर भाइलाई त भन्न सक्छु नि त म, तलतिर कसले खाने भनिदिन्छु,
भाइले थाहा पाओस् न, भाइले थाहा पाओस् न भरे कतिको ढ्याङ्ग्रो बज्दो रहेछ भरे चाहिँ।
मम्मीले खाने अरे, मम्मीले ल्याइदिनु अरे भन्छु,
भरे यो कुरो उठान भरे चाहिँ। अनि बुवा र भाइले, बुवाको रिस भाइको रिस थाहा छँदैछ होला।
बुवालाई भन्दिनँ भाइलाई भन्छु, म भन्छु।
अनि भोलि पर्सि अब छोरो भनेको 6-7 महिनाको कतिको भयो, अब 2 वर्ष 3 वर्षदेखि खालि यस्तो कुकुरको गि जस्तो
मम्मीले भन्न सक्नुहुन्न रे भाइ, मम्मीले भन्नुभएको चुरोट ल्याइदिनु अरे, म भाइलाई भन्छु, अनि भाइले ल्याइदिएको म खान्छु।
खान्छस्। अनि मजाएर खान्छस्, कोठामा लुकाइ लुकाइ खान्छस्, छोरो ठुलो होस् न अनि जान्दा चाख्छस्। अनि
ल ल आजलाई यति, लु तपाईँ जानु, म चुरोट खाँदै बस्छु।
जान्छु यस्तो बसेर जाने म।
एउटा कुरा भनौँ, आउनु यता।
के फेरि फर्काएको यो आइमाईले मलाई खालि सबै
प्लान तपाईँले प्र्याङ्क तपाईँले कस्तो गर्नु भन्नु?
छ्या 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 छ्या, खान त खाएकै हो नि त, खाने त गरेकै हो।
मैले भिडियोको लागि खाएको, मैले आजसम्म खाने गरेको थिएन।
होइन, खाएकै हो, के को
लु तपाईँ कसम, मैले खाने गरेको थिएन, मैले आज खाएको, विश्वास भयो?
खाएको नभएदेखि यत्रो किन थुपारिन्छ त अनि?
प्र्याङ्क गर्न ल्याएको। सो साथीहरू, मम्मीलाई मैले प्र्याङ्क गरिसकेँ। हजुरलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट भनिदिनु होला। मम्मीलाई चाहिँ एकदम मैले भरिसके धेरै आफ्नो साइडबाट रिस उठाउने कोसिस गरेँ।
होइन, खाएकै हो यो कान्छीले खाएकै हो।
मम्मीलाई मैले खाएको थिइनँ हौ, तपाईँ कसम खाएको थिइनँ, आज खाएको।
होइन, यो लुकी लुकी खाएकै हो।
अहिले कसम खाएको, ऊ पर होइन, क्यामेरा ऊ पर छैन भित्तामा।
कहाँ राखेको छौ?
लु तपाईँलाई के कस्तो लाग्यो भन्नु।
म त केही भन्दिनँ, यो यस्तो सिगरेट खाएर लुकी लुकी बस्तिर चाहिँ हाम्रो कान्छी त्यही हो।
मैले प्र्याङ्क गरेँ साथीहरू, मम्मीको के कस्तो रियाक्सन आयो।
प्रेम भन्छ तर लुकी लुकी खाएर यस्तो मलाई प्रेम भन्दै ढाँट्दै खाँदै गरेको हो कि।
अनि मैले मम्मीलाई रिस उठाउनको लागि मम्मीलाई मैले मुख मुखे लागेँ, त्यसको लागि म सरी भन्छु
म त बजार जाने मान्छे, अब मलाई अल्मल्याएर यहाँ खालि हो भने हो।
भन्दै आजको भिडियो इन्ड गरौँ, धेरैभन्दा धेरै लामो भइसक्यो। अनि साथीहरू, मैले हजुरहरूसँग मम्मीलाई र हजुरलाई केही अन्यथा लाग्यो भने त्यसको लागि पनि सरी भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
कुटाइ खाने विचार छ भने फेरि खानु होला सिगरेट।
त्यही भन्दा साथीहरू, अनि पुरानो हुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरेर लाइक गरिदिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। बाई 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 गरिदिनु।
ल बाई बाई।